बम बम भोले बम भन्दै भक्त हो नाचौ छम छम, भन्दै भक्त हो नाचौ छम छम, भन्दै भक्त हो नाचौ छम छम, भन्दै भक्त हो।
ल 50,000 पैसा मेरो हातबाट तपाईँलाई दान गरेको छु। 50,505 रुपियाँ। हजुरले सुन्नु न एकचोटि, आउनुहोस्। तपाईँ पत्रकारमा हुनुहुन्छ, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट आज आयोजक टिमलाई कति पैसा दान होला त यहाँ? 5,000, 10,000, 20,000, 30,000। त्यो चाहिँ पत्रकारको घरबाट ल्याउनु होला। मेरो व्यक्तिगत तर्फबाट, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट व्यवहारिसे बादशाह मेरा कुलपितृ देवी देवता साँची राखेर सिंहबहादुर भुजेल, गम्भीर बहादुर भुजेल, कृष्ण बहादुर भुजेल, मेरा बाउबाजे जिजुबाजे साँची राखेर भगवान साँची पशुपतिनाथ महादेव साँची राखेर 50,505 रुपियाँ दान गर्न चाहन्छु है। 50,505 रुपियाँ दान गर्न चाहन्छु। हरि भाइलाई पैसा दिनको लागि पनि म अनुरोध गर्छु यहाँको आयोजक टिमलाई। र आज यो विशेष यो दान चाहिँ हाम्रा व्यवहारिक व्यवस्थापनका अध्यक्ष विनयजन बस्नेतज्यूले र उज्जवल बस्नेत, मेरो दाइ राजु भुजेल अनि सन्दीप लामा लगायत हाम्रा यहाँ भाइ बहिनीहरू धेरै छन्, हाम्रो टिमहरू। हामीले जहाँ पुण्य राम्रो काम हुन्छ हाम्रो जतिखेर पनि सहयोग छ, हामी जतिखेर पनि सहयोग गर्छौँ। तर नराम्रो काममा चाहिँ अबदेखि हाम्रो दान हुँदैन। अनि वरिष्ठ सल्लाहकार उज्जवल बस्नेत र हाम्रा संस्थाका अभिभावकको रूपमा हामीले विनयजन बस्नेतज्यूलाई राखेका छौँ। हरेक नेपाल तान्त्रिक झाँक्री सङ्घको कुनै पनि कार्यमा तपाईँहरूलाई म लगायत हाम्रो सहयोग चाहिन्छ भने हाम्रो विनयजन बस्नेतज्यूलाई सम्झे पुग्छ, हामी टुक्लुक्क आइपुग्छौँ। अनि त्यहाँपछि पत्रकारमा हुनुहुन्छ यता कमल सर, सुरज सर अनि हाम्रो गोल्डन टिभी, हाम्रा सबै टिम लगायत तपाईँहरूलाई न्यानो माया मिठो सम्झना आएर गीत दिनुभयो, खुसी लाग्यो। व्यासमा रहनुभएका गुरु महाराजहरू thank you so much, खुसी छौँ। उन्नति प्रगतिको कामना, भगवान श्री पशुपतिनाथले सबैलाई रक्षा गरून्। साउनको महिनामा माछा मासु खानुहुन्न भन्छन्, लसुन प्याज खानुहुन्न भन्छन्, तपाईँहरू खाए खानुहोस्, म चाहिँ खाइदिन्छु, किनकि भोक लाग्छ होइन। जिन्दगी भोकभिन्दा ठुलो केही पनि छैन। महादेव पुग्लुक्कै अगाडि आए पनि हामी भोक बिना बाँच्न सक्दैनौँ, भोकले त मरिहाल्छौँ नि हजुर। हामी खानै पर्छ जे चिज पनि, तर खान हुने चिज मात्र खानुहोस्, फालफुल खानुहोस् होइन, यताउति खानुहोस्, खानै नहुने चिज खाएर भगवान्को दर्शन चाहिँ नगर्नुहोस् होइन। भन्छन् मान्छेले, सबै मान्छेले बनाएको हो क्या, तपाईँ ढुक्क हुनुहोस्। यहाँ को तप गुरुले देख्यो जप गुरुले देख्यो भने त्यही भगवान् यो के गीता यो पुराणको त्यो मन्त्रले नै थाहा पाएको त हो नि होइन र। यो गर्नुहुन्छ यो गर्नु हुँदैन, यो अनि लेख्ने को त मान्छे नै होइन भने, अनि भगवान् मूर्ति बनाउने नि मान्छे होइन, सबै मान्छेले बनाएको नीति र नियम हो। नियमभित्र बाँधिदिनु भने मात्र हो तपाईँहरूलाई है। आज यहाँ आउनुभयो, अब भुजेलको प्रवचन सुन्ने, यहाँ गुरु महाराजहरूको प्रवचन भन्दा मेरो त के नै शब्द, मेरो त ठाडो वचन, म त आइस्यो गइस्यो पधारिस्यो हिँडिस्यो भन्न मलाई आउँदैन। जम्मा 3 क्लास 5 क्लास पढेको मान्छे ठाडै बोलिदिने हो, भए हुन्छ नभए हुँदैन। म त कडा वचनले भनिदिने हो। अस्ति भर्खरै हाम्रो कार्यक्रम काउसतीमा थियो, काउसतीमा रिजेक्ट गरेर फेरि पनि काउसतीमा कार्यक्रम त्यहाँका टिमहरूले लाग्नु लाग्छ। सिक्किम जाँदैछौँ हामी, इन्डियामा जाँदैछौँ। हाम्रो दुश्मनलाई मकैबारी दर्याम दर्याम भने जस्तो हेरे हेरे बनाइरहेछौँ। यो भुजेल कहिले सिद्धिएला भन्ने कतिजना होलान् क्या यहाँ, यो कति कराएर हिँड्छ, कति सहयोग गर्छ भन्दा म त सहयोग गर्नै जन्ने जस्तो लाग्छ। फेरि मैले जति सहयोग राखेको भए काठमाडौँमा 3टा घर मजाको बन्थ्यो होला। अहिले नि भाडामै छ जिन्दगी होइन। खुसी छु म, तपाईँहरू खुसी रहनुहोस्, तपाईँहरूको कार्य सफल होस्। आपद विपद परेको बेलामा अझै भन्नुहोस्, यो त 50,000 के हो र, लिएर आउँला नि अझै सहयोग गर्नुपर्ने बेलामा। यो त पहिलो बाटो मात्र हो, बाटो हो, जाने बाटो, देखाउने बाटो मात्र हो। गोप्य दान छँदैछ अझै होइन।
हाम्रो टिमबाट हुने दान अझै छँदैछ। देश विदेशबाट प्रकाश भुजेलले सामाजिक सञ्जालमा एक हारगुहार मागेको भरमा यहाँ घर भन्ने पैसा त आउँछ, के गर्नु, अर्काको खाएपछि तिर्न पर्छ, ऋण लाग्छ क्या, त्यही भएर नमागे। यहाँ त दिने मान्छे कति छ कति। नारायण बस्नेतज्यूले यो भिडियो हेरिराख्नु भयो होला, उहाँले 25 लाख रुपियाँ मलाई दान गर्नुभएको, म कहिले बिर्सिन्न। म गरिबको छोरालाई 25 लाख दिएर त झन्डै बिहोस भएको पहिलोचोटि म 25 लाखको पिठो देखेर झन्डै बिहोस भएको।
मैले माग्ने राजामा खेले जस्तो।
अनि त्यसैले अझै 25 दिन कार्यक्रम बाँकी नै छ। यो जनचेतनाले पक्कै नै भोलि पशुपतिनाथ दर्शन गरेर यो ठ्याक्कै वारीपट्टि, यो ठ्याक्कै यो जङ्गलको छेउमा के भन्छ यसलाई, राम मन्दिरको प्राङ्गणभित्र अब पारीतिर नझोक्किनुहोस्, तपाईँहरूलाई रोमान्टिक देखाइदेला नि, तपाईँहरूको खल्ती रित्तेला। यहाँ वारीपट्टि सत्कर्मको यहाँ यज्ञ होम छ। अब त्यहाँ जेसुकै होस् हामी चिन्दैन चिन्दैनौँ, मलाई पनि आइसक्यो अरे के के प्रमाणपत्र के के आइथ्यो अरे, मैले निमन्त्रणा पत्र पनि त्यहाँ घरमा त्यत्तिकै राखेको छु थिचेर। अब त्यसैले नझुक्किनुहोस्। यतातिर कतिजना भक्तजनहरू हुनुहुन्छ, प्रकाश भुजेललाई चिन्ने नचिन्ने, तपाईँहरू झुकेर उतातिर गएर दान गर्नुभयो भने तपाईँहरूले पक्कै नै वैकुण्ठको बाटो रोज्नु भएको छैन, आगोको कुण्डको बाटो रोज्या होला। यहाँ छ वैकुण्ठ, भगवान पशुपतिनाथको संरक्षण यता छ, कहाँ उता झुकिरहेको। अनि म यहाँका अहिले अध्यक्षज्यू को हुनुहुन्छ? ल नवराज भण्डारीज्यू अगाडि आउनुहोस् त, यो पैसा समात्नुहोस् त। ल 50,000 पैसा मेरो हातबाट तपाईँलाई दान गरेको छु, 50,505 रुपियाँ। हजुरले सुन्नु न एकचोटि, आउनुहोस्, तपाईँ पनि आउनुहोस्। ल नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट गौमाता बाछा बाछीलाई अनि संरक्षणको लागि तपाईँहरूको आफ्नै जग्गा होस्, आफ्नै जमिन होस्, मैले देखेको ठाउँमा पनि म फोन गरेर तपाईँहरूलाई बोलाउने छु, लैदिनुहोस्, पाल्नुहोस्, राख्नुहोस्। तपाईँहरूलाई दाना पानी खानको लागि पुगेन भने नेपाल तान्त्रिक झाँक्री सङ्घमा आउनुहोस्, हामीले गर्ने सहयोग अझै तपाईँहरूलाई यथावत रहिराख्नेछ। Thank you so much.
सहीमा भोले कैलाश सहीमा भाङ खान पल्केको बम बम भोले बम भन्दै भक्त हो नाचौ छम छम, भन्दै भक्त हो नाचौ छम। शम्भो अभय कन्तरा जय हो, जय हो प्रकाश गुरुको जय जय होस्, आहा जय होस्, हाम्रो झाक्री गुरु जय जय होस्, अत्यन्तै भाइरल, अत्यन्तै सबैले मन पराएको ख्याति प्राप्त अन्तर्राष्ट्रिय जय जय हो। हे पशुपतिमा चार ढोका चारपट्टि, पशुपतिमा चार ढोका चारपट्टि, शिवजीलाई ए भोले शिवजीलाई मन पर्ने पार्वती बम बम भोले बम भन्दै भक्त हो नाचौ छम छम, भन्दै भक्त हो नाचौ छम छम। हे तिम्रो घर कैलाशमा होइन र, तिम्रो घर कैलाशमा होइन र, तिमीलाई मैले चिनेको छैन र बम बम भोले बम भन्दै भक्त हो नाचौ छम छम, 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 भन्दै भक्त हो नाचौ छम छम। शिवशङ्कर भोलेनाथका लाई फुलको वर्षा गरिदिन्छ भक्तजनलाई। प्रकाश गुरुको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। आहा ल है, अब गुरुजीको एकदमै समय टाइट छ, मैले बुझ्छु, त्यही भएर म छोटो गाएको भजन है, म बुझ्छु नि त। गुरुजीको एकदम समय एकदमै व्यस्तता छ। एउटा सूचना मलाई आएको छ, म सूचना प्रवाह गरिहालेँ, किनकि यो मेरो आफ्नो विशेष सूचना छ। हाम्रो समक्ष अत्यन्तै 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 मेरो गुरुजी जय जय होस् ल। गुरुजी हजुरको दर्शन पाइ अत्यन्तै व्यस्त समय व्यस्त बावजुद पनि हाम्रो सफल कर्माजीहरू यहाँ आउनुभएको छ होइन, साथसाथै सुन्दरजीको पनि आउनुभएको छ।
पशुपति यो यतापट्टि रहेछ।
भन्नु
तपाईँको भाषण पनि आज दमदार थियो, धेरैजनाले पन्चिङहरू पनि हानिरहेको देखाएको थियो होइन।
राम्रो दिग्दर्शक पनि हुनुहुन्छ, राम्रो गायिका पनि हुनुहुन्छ, गीतका पनि हुनुहुन्छ।
कार्यक्रम पनि सफल भएको जस्तो लाग्यो हो तपाईँ आउनुभएको
एकदमै
उहाँलाई पनि हामीले स्वागत
आज।
राम्रो छ यहाँ।
गर्नेछौँ।
अब भोलि दुकुनबाट मलाई जहाँसम्म लाग्छ पशुपतिमा नझुकिनुहोस् क्या, धर्म कहाँ छ, कर्म कहाँ छ, मन्दिर कता छ, एक होमयज्ञ कहाँनिर राम्रो भइरहेछ, कुनले राम्रो काम गर्छ भन्ने त्यो चाहिँ नझुक्किनु होला क्या।
सबैले जोरदार ताली सम्मान गर्नुहोला। यो माइक्रोफोन मैले ल हाम्रो सुन्दरजीले भिडियो खिच्नुहुन्छ, एउटा भजनपछि फेरि हामी फुर्सद लिएर माइक्रोफोन।
तपाईँहरू ठ्याक्कै आउँदाखेरि चाहिँ यो राम मन्दिरको परागनभित्र वारीपट्टि पशुपतिनाथको मन्दिर पारिपट्टि, अनि यता आउनु न हजुर, कहाँ गयो तपाईँ?
विनय सर पनि अगाडि आइदिनु।
अनि पारिपट्टि चाहिँ मन्दिर छ। जहिले पनि सत्यलाई चाहिँ लुकाएर राख्छन् क्या मान्छेले, कहिले पनि देखाउँदैनन्। राम्रो थियो यो कार्यक्रम, उता पारिपट्टि दिन पर्ने थियो, तर त्यहाँ पारिपट्टि असत्यले पेल्यो, सत्यलाई चाहिँ यतातिर वारिपट्टि लहार्दैछ, कठै भएर असत्य बनाइदियो क्या सत्यलाई।
असत्यलाई यता बढाए, सत्यको बाटोमा चाहिँ नि भिडभाड अलिक कम हुन्छ भन्थे,
भनेपछि ओ आज भिडभाड कम छ। अनि सत्य ल हेर्नुहोस् त, हामीलाई चिन्नेले चिन्छन् क्या।
तर सत्य भने सत्य हो।
प्रकाश भुजेल जब यहाँ आयो नि, यहाँ हेर्नुहोस् पछाडि हेर्नुहोस् न, अहिले यसरी लाइन यो क्यामेराले देख्नुहुन्न क्या मान्छे। भुजेलको छोरो जहाँ गयो जहाँ पाइला टेक्यो त्यहाँ सकियो। भोलिदेखिबाट हेर्नुहोस्, तपाईँ पशुपतिनाथको मन्दिरमा दान गर्न पक्कै आउँदै हुनुहुन्छ भने गौमाताको लागि दान गर्नुहोस् न, घर बनाउन व्यवहारिक व्यवस्थाको लागि हो।
बेसारा भएको
विनयजन बस्ने त अब ज्यूले लाउँदै हुनुहुन्छ त होइन। अब त्यस्तो कार्यमा छैन। यहाँ घर बनाउँछु भन्ने आफ्नै गाडी किनिदिएँ होइन। अनि यहाँ गाईहरू हेर्नुहोस् ल, 17-18 हजार गाई।
त गाईहरूको लागि
म पनि गएको थिएँ एकचोटि यहाँनिर।
ल यस्तो ठाउँमा आँखा दिनु पऱ्यो नि त तनखा, यहाँ दिनु पऱ्यो, यहाँनिर यहाँ दियो, यहाँ दिएको पुण्य हो। अनि त्यहाँ तपाईँलाई झुक्का र बाजा गाजा लगाएर पैसा हाल्नुहुन्छ, त्यो अधर्मपट्टि गएको के काम लाग्यो, त्यो अधर्म हो।
साँच्चीकै अधर्म, साँच्चीकै अधर्म।
त्यही भएर म चाहिँ भन्छु व्यापार।
धर्मको नाउँमा व्यापार बन्द गरौँ। आज जहाँ आउनु भएको छ आदरणीय धर्मगुरु प्रकाश भुजेल, ठ्याक्कै आर्यघाटको पारिपट्टि राम मन्दिरको प्राङ्गणमा सडकमा बेसारा बेवारिस अवस्थामा रहेका गाई र बाछाहरू जुन यहाँको आयोजकहरूले हाम्रो चाहिँ पशुपति खड्का सुदीप भाइ छ, दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँले चाहिँ नि अहिले पनि त्यहाँ 25 रुपियाँ जग्गा लिएर बिचरा गरिरहनु भएको छ। त्यसैकै लागि गौशाला एउटा बनोस्, एउटा सानो टहरो बनोस्, उनीहरूलाई त्यो गाईलाई औषधि उपचार पनि होस्, घाँस काट्न खानदिनको लागि यसो होस् भनेर गर्नुभएको यो। यसमा करोडौँ पनि चाहिएन, 30 करोड रुपियाँ 33 करोड पैसा उठाएर फेरि पछिबाट 3 करोड घाटा भयो भनेर चाहिँ नि त्यस्ता खालका व्यापारीहरूले गरेका पारिपट्टि छन् तिनीहरू, पारिपट्टि छन्।
राइट, हुन्छ हुन्छ गुरु।
एउटा बुढी गाई होइन, ती अपराधी हुन्, ती अपराधी पहिला पनि अपराधै
ल किन डरायो खिच्नलाई? तपाईँ भाग्न आउनुभयो त,
होइन, तपाईँलाई हतार छ भन्नुभएको थियो कि त्यही भएर।
गरेका हुन् भनेपछि त्यो धार्मिक अपराध भयो यार।
हतार होइन, सत्य कुरा गर्नु परेन।
हेर्नुहोस् त, पहिला पनि के
व्यापारीसँग लागि बजाउ गर न यो महायज्ञ।
अनि बेसारा व्यापारी त्यहाँ चाहिँ नि अनाथ मान्छेको लागि घर बनाएको अरे, लास्टमा आएर 3 करोड घाटा भयो भनेर देखाइदिएछ होइन। अनि फेरि गर्दा नि के अरे काठमाडौँमा घाइते भए चाहिँ नि बिरालो पोखरातिर गएर म्याउ गर्दै थियो, त्यो पोखरा नि कोटियम गरेछ, मलाई नि बोलाएको थिएँ, मैले गएको थिएँ होइन, किनकि डढाएर आएन भन्नाले पहिला विरोध गर्ने मान्छे मै हो होइन। फेरि चाहिँ हामीले बोलायो भने आनन्द भनेर गुरु महाराजले बोलाउनु भएर गएको हो, म एक्लै गएँ एक्लै आएँ होइन।
होइन, यहाँ पशुपतिको परागनभित्र अहिले 10वटा कोटी होम छ।
हाम्रो पोखराको दाइ एकजना हुनुहुन्थ्यो होइन। भनेपछि 10वटा व्यापार गरिदिनु भएन,
अनि कहाँ जानु त हामी? ल झुकिएर असत्य कहाँ असत्य कहाँ हामी झुक्यौँ क्या अहिले यहाँ। असलमा धर्म गर्ने दान गर्ने मान्छे झुकिरहेछन् अहिले, यहाँ झुकिरहेछ।
साँच्चीकै झुक्यो। जाइको माला लगाइदिइहाल्छ, बाजा बजाइदिइहाल्छ, ढ्याङ्ग्रो ठोकिदिइहाल्छ, ड्याङ ड्याङ गरेर त्यहाँदेखि लिएर आएर भित्र लैजान्छन् होइन।
भित्र लानु मात्र पर्यो, दिउँ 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 त त्यहाँ पाइसे मोहनी के हो र? झाँक्रीले के मोहनी गर्छ र? त्यहाँको मोहनी छ त, महामोहनी, दन्ते मोहनी, लाल मोहनी सबै त्यहाँ वीर मोहनी त्यहीँ छ।
एउटा किर्तिपुरको चाहिँ नि किर्तिपुरमा माथि मच्छे गाउँको बुढी आमा बिचरा एक फेरि हेर्छु र पशुपतिनाथको दर्शन गर्छु भनेर आएको अरे। नाच्न लागेको देखेपछि बुढी आमालाई भजनमा नाच्न यसो हेर्नु मन लागेको छ, अलिकति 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 गर्दाखेरि 5 लाख रुपियाँ लिँदैछ। हेर्दा दान गर्नुभयो भने तर त्यो लुट्या हो क्या दान, झुक्क्याइ झुक्क्याइ फकाइ फकाइ काट्दान हजुर, यो तपाईँले यति गर्नुभयो भनेदेखि तपाईँको बुढाले पाउनुहुन्छ हजुर हजुर।